तपाईँलाई वार्ता संवादमा नदेखिसकेपछि या त्यो जेनजीको काहीँ पत्रकार सम्मेलन भइरहेछ, काहीँ कुटाकुट भइरहेछ, काहीँ सुट लाउने प्रतिस्पर्धा भइरहेछ, काहीँ कालो चस्मा लाउने प्रतिस्पर्धा भइरहेछ, विविध चिज भइरह्यो नि।
हजुर। हजुर हजुर।
बिचरा घाइतेहरूले त प्रदर्शनै गर्नुभयो। तपाईँलाई काहीँ नदेखेपछि धेरै मानिसले के भने भने तपाईँको ज्यानको खतरा भयो, त्यसकारण तपाईँ आफू बसेको घर समेत छोडेर काहीँ गोप्य र सुरक्षित ठाउँमा बसिरहनु भएको छ भनेर बाहिर भनियो।
हजुर।
यो सत्य कुरा थियो?
हजुर हो, यस्तो भयो कि सर, मैले चाहिँ यस्तो जसले बोल्यो उही नै सबभन्दा खतरामा हुँदो रहेछ कि। मैले त्यो आह्वान गर्नुको कारण यति धेरै थ्रेट्स आयो मलाई।
कसले गर्यो थ्रेट? के के आयो? यो त तपाईँले आज खोल्नुपर्छ नि।
होइन, यस्तो भयो सर, अब कसले गर्यो भनेर स्टिल थ्रेट त प्रेजेन्ट छ। आजबाट यहाँबाट निस्केपछि होइन त्यो थ्रेट त हुन्छ। त्यही भएर अब त्यो म कसले गरेँ कसले गरेँ चाहिँ म भन्न अलिकति सक्दिनँ होइन।
तपाईँले चिन्नु भएको छ ती शक्तिहरू
अब भने अनुसार सुनेको ठाउँ सुनेको चाहिँ शक्तिबाट हो। उनीहरूले भने म आफ्नो इन्ट्रोडक्सन दिँदाखेरि भन्दाखेरि चाहिँ त्यो अलि चलिआएको ठाउँबाटै हो, दुई चारवटा ठाउँहरूबाट
भनेको त्यो पुराना राजनीतिक दलहरू, सुरक्षा संयन्त्र या आन्दोलनकारी कतातिर, या मैले भनेका तिनै होइनन्
त्यो होइन, त्यो अब धेरै ठाउँबाट आएको थियो है। म एक्ज्याक्ट डिटेल्समा जान चाहिनँ, किन भन्दाखेरि अब त्यो सोच्नु त पर्यो, एक्ज्याक्ट डिटेल्समा चाहिँ म जान चाहिनँ।
जसले जेनजी आन्दोलन चाहेको थिएन उनीहरूले, कि जसले जेनजी आन्दोलन हडपेर आफू लिनुपर्ने थियो उनीहरूले?
त्यो कसले हडपेको थियो भन्ने पनि अनक्लियर छ, त्यो पनि म अहिले भन्न होइन भनौँ न, कसैले पनि भन्न सक्दैन। हामीले त खालि गर्ने भने गेस गर्ने हो होला नि त, यसले यो शक्तिको खेल छ।
तपाईँलाई के भनियो?
कहाँ छौ भाइ तिमी, यता आऊ, के तिमीसँग कुरा गर्नु छ, यताउति एक्लै हौ, हामी कहाँ जाउँ, त्यस्तो त्यस्तो खालको कुराहरू। अब कोही कोही चाहिँ त को होस् यताउति भन्ने पनि आयो होइन। अनि
विभिन्न नचिनेका नम्बरहरूबाट
पेरेन्ट्सहरूलाई पनि आउने, अनि त्यो हिसाबले चाहिँ भनौँ न अब त्यो अलिकति
बुवा आमा परिवार एकदम धेरै डराउनु भयो।
अरूभन्दा पनि मेरो लागि चिन्तित हुनुहुन्थ्यो के होला कि भनेर, छोरो एउटा है।
छोरो त भैँसीलाई सिङ भारी हुँदैन भने जस्तो 12वटा भयो भने त्यति नै माया लाग्छ, अझै एउटा छोरा हुँदा थप माया लाग्छ होला।
थप माया लाग्छ, छैन नि त अरू।
अनि तपाईँलाई कुनै गोप्य ठाउँमा, आफन्तको ठाउँमा लगेर राख्नुभयो,
हजुर।
मोबाइल पनि अफ गर्नुभयो।
मोबाइल त त्यो खोल्ने अवस्थामै थिएन, पड्केला जस्तो भएको थियो, खोल्यो कि फोनै ह्याङ हुने तरिकाले फोन आइदिने।